काठमाडौँ आउनलाई अलिकति ढिलो भयो, म आउने थिएँ, यहाँ मन्त्रालयमा पनि कुराकानी भइरहेको थियो, छिटो छिटो भन्ने कुरा भएको थियो, सकिएन। हामीले अहिले भर्खर हामीसँग महालक्ष्मीमा भएका जति पनि दाँतका समस्या छन्, खास गरेर वृद्ध वृद्धाहरूलाई देखेर चाहिँ के भने हो, तर वृद्ध वृद्धाको लागि गर्दाखेरि अरूलाई पनि गरौँ भनेर दाँतका समस्याहरू भएकालाई कुनै एउटा डोनर संस्था हाम्रो यो पूर्वाञ्चल डेन्टल हस्पिटल भन्ने रहेछ, उहाँहरूसँग समन्वय गरेर 50% उहाँहरूले बिहोर्ने, 50% नगरपालिकाले बिहोर्ने, होइन? दाँतको मात्रै लगभग एक सेट दाँत लाउँदाखेरि 17-17.5 हजार खर्च दाँतलाई मात्रै पर्यो, त्यो आउने जाने खाने बस्नेदेखि बाहेकै। र हामीले अहिले सम्भव भएसम्म त्यहाँ आउनु भएसम्म र हामीले थाहा पाएसम्मका चाहिँ के भने हाम्रा बालबालिकादेखि चाहिँ जसका दाँत छैन वृद्ध वृद्धाहरूसम्मको दाँत लगाइदिने काम भर्खर सम्पन्न गरेका छौँ। त्यसलाई कन्टिन्यू गर्ने आधारमा अब हामीसँग महालक्ष्मी नगरपालिकामा मतदाता नामावली भएका जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भने फेरि कन्टिन्यू न कोही छोडिनु भएको छ भने होइन, उहाँहरूलाई फेरि चाहिँ के भने दाँत लगाइदिने भनेर अर्को निर्णय पनि हामीले गरेका छौँ। भर्खर त्यो सक्यौँ। मैले अघि टोल सुधार अभियानको कुरा गरिरहेको थिएँ, हामी टोल सुधार अभियानमा अब जाँदैछौँ। अब विकास प्रक्रियालाई दिगो ढङ्गले चाहिँ के भने गर्ने अरे अहिलेसम्मका हाम्रा विकासहरू के भइरहेका छन् भन्दा अब कि ठुल्ठुला डिपिआरहरू भएर माथिबाट केन्द्र सरकारले चाहिँ के त्यही अनुसारले गर्यो भने हामी त 1-1.5 लाख, 2 लाख, 5 लाख खर्च गरेर बाटाहरू निर्माण गर्ने, अब त्यसलाई एउटा सिस्टममा ल्याउनुपर्छ। बाटो खन्दा खानेपानी बिग्रिएको छ, बाटो खन्दा बत्ती चाहिँ के भने समस्या भएको छ भने अब एकमुष्ट ढङ्गले दिगो ढङ्गले काम हुने गरी ती खालका योजनाहरू बनाएर जानुपर्छ।